संसारमा तपाईँ पहिलो व्यक्ति ज्वाइँलाई चाहिँ दाइजोमा कुकुर दिने चाहिँ तपाईँ नै हो। त्यो पनि 14 वर्ष बाद। ल साथीहरू, बिहा गरेको 14 वर्ष बाद चाहिँ ससुरा बाजेले ज्वाइँलाई दाइजो ल्याइदिएको अरे। हन ओ पूर्णे, हन के हो यो? बिहा गरेको 14 वर्ष बाद चाहिँ ससुरा बाले यही हो दाइजो, दाइजो ल्याएको हेर न यहाँ ससुरा बाजेले ल्याइदिएको। हन के हो यो बच्चा भाल्डङ भुल्डुङसँगै हो, भाल्डङ भुल्डुङसँगै ल्याइदिएको। ए बाबा हो, लु जिउ ल दादा जिउ गरे।
बस्दैन।
यस्तो छ साथीहरू, यी ससुरा बाजे ज्वाइँलाई दाइजो यही हो, ज्वाइँलाई दाइजो यही हो।
माथि यही हो।
नातिनी ज्वाइँलाई हेर त अलिसा,
ए
यसलाई ए ए ए नगर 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 नगर, बच्चा पनि छ, नगर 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 नगर। ओहो
यहाँ कस्तो माया लाग्दो रहेछ हेर न।
होइन, भात आँखै खुल्लेको छैन क्या हो?
छैन।
हो माथिल्लो बाँध्नुहोस् त यसलाई।
यसलाई माथिबाट भरे राख्छ।
अचम्म अचम्म
पहिलादेखि चाहिँ काकालाई बिचरा एकछिन पक्रिनु लाग्यो नि त हो।
जिउ बाबु
अचम्मको चिज ल्याइदिएछ छोरी ज्वाइँलाई गरे।
यता जिउ गर। उया उया बाँधिन, यता होस् माथि नराख्नु।
नातिनी ज्वाइँलाई हेर न ससुरा बाजेले।
अमुइ
कतिवटा छ बच्चा?
सातवटा रहेछ, सातवटा।
आहा, तैँले झर्केलो छोरासँगै पाइस्।
आयो आइज न अबि।
पुर्ने झर्केलो छोराछोरीसँगै पाए यसले।
पानी दिनु
तेरो पनि भाग्य राम्रै हो केटा,
दाजु, एक बाल्टी
सातजना नानीको आमा भेटाएको छ। झर्केलो छोराछोरीसँगै ल्याइदिएस् तँलाई। यसलाई मन परेन रहेछ है।
किन
होइन,
यो मजा आउँछ नि।
लाक्पा त खेल्दैन।
बच्चा ल्याउनु अझ, बच्चा भरेमा
नगर न नगर न नगर त, तँलाई झन् साथी ल्याइदिएको है। नगर न नगर नगर, चुप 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 चुप, भयङ्कर नहो, नगर नगर न, त्यो बच्चासँगै छ।
तर त होइन, कुकुर पनि
र साथीहरू, कुकुरको खाँचो भयो भनेको मात्रै थियो, ससुरा बाजेले बच्चैसँग ल्याइदिएछ।
हगेर परेछ नि यहीँ,
केले? कुकुर
कति आएछ नि बिचरा।
कुन चाहिँलाई? माउलाई कहाँ हगेस् खोइ? यिनीहरूलाई त अलिक माथितिर राख है, यो बच्चा भाल्डङ भुल्डुङले त हगेर त सत्यनाश बनाउँछ त।
यसलाई त हग्दैन।
बेलुका त अहिले त बेलुका त राख्नु हुँदैन नि।
बेलुका चाहिँ उहाँ राख्नुपर्छ, बेलुका त्यहाँ राख्ने, दिउँसो चाहिँ यहाँ।
तल तल
ल पूर्ण साथी, कसलाई पानी चाहिँ?
पानी छ र
कुकुरलाई?
के माया लाग्दो रहेछ त,
त्यसलाई अपरेसन गर्नुपर्छ, यो कुकुर माउलाई
अपरेसन गरिदिनु पर्छ।
अपरेसन गर्नुपर्छ।
यसलाई
यो पालाको 7वटा 8वटा जन्मायो भने त कहाँ हो, यहाँ पनि सत्यनाश बनाउँछ नि। हेर त गाँठे बच्चा त के राम्रो राम्रो रहेछ हौ।
कस्तो मजा मजाको रहेछ त्यही त, हेर न
कम्ती मजा छ। मजाको छ नि।
कलर।
नातिनीलाई यही हो अब
यो मन पर्यो मलाई।
बाजेकोबाट।
हौ त्यो त शुक्लाल घरको बच्चा पो त।
कुन चाहिँ यो कस्तो सानो खालको हो?
ऊ त्यो हौ त्यो शुक्लाल घर यही हो त म बच्चा।
त्यो पनि ल्याइदिएको होइन, गाउँभरिको बुढोले ल्याएको बच्चा,
सम्म त मैले अघि
होइन हौ, यसको बच्चा भने त्यसको बच्चा हो नि त्यो।
यसलाई यहाँ है
गाउँभरिको बुढोले ल्याएछ त अन्त बाजेले त। के भयो?
यसलाई आमा चाहिँ टाढो भयो नि त अन्त।
कुकुरको त कतिवटा छ त, चारवटा कि पाँचवटा छ अन्त।
आइज आइज यहाँ आइज, यहाँ बस यहाँ बस
अन्त एउटाले यत्रो उयो गर्छ, एउटाले यत्रो उयो गर्छ।
यसलाई भात देऊ, सक्छ कि यसले स्याहार्नु? भात मासु दिनुपर्छ यसलाई पुरा सुप।
बस
ल साथीहरू, बच्चा चाहियो भन्नुहोस् होला अब मलाई। अब के गर्छस् केटा, तेरो भाग्यमै त सातवटा नानीको आमा परेको रहेछ। रिसाएको हेर, रिसाएको हेर न अब।
खानु छैन एउटा।
अचम्मै रिसायो त यो त, अझ तपाईँसँग पो रिसाउँदैछ है यो कुकुर त।
हाई ओइ एउटा लुगाले नै यहाँ यहाँ।
अब सन्तोक गर, सन्तोक गर, ल सन्तोक गर, सन्तोक गर, तेरो भाग्य यस्तो रहेछ।
पानी दियो हाम्रोमा पानी छैन नि।
छैन, पर छैन पानी।
तँ साला कुकुर बाँदर खेद्नु साथी हुन्छ तँलाई।
माथिबाट टार्नुपर्छ।
अझ बाँदर खेल्छ यो कुकुर माउले
बाल्टीमा हुन्छ।
खै के छ नि हौ
त पुर्ने ठुलो बाल्टीमा लगिदिन्छ।
हो के?
ओइ
बापारे हेर।
झर्केलो छोरा छोरी भेटिस केटा नरिसा, मेरो भाग्यमै त्यस्तो रहेछ।
होइन, उयो परेन नि त, जारीखोल परेन।
काटेर गर्दा
जारीकल परेन यसलाई,
औ हालिदिइहाल त भिन्जुङ पर्खिरहेको होला।
जारीकल परे पर्खेन।
हालिदिएको छैन, छिटो न
ल ल हालिदिँदैछु, ल बस। ल साथीहरू, तपाईँहरूलाई चाहियो भने कुकुर बच्चा चाहिँ अबको कति 1 महिना 2 महिना बाद अझ
2 महिना हुन्छ।
आम्माम 7 8 9 वटा भयो त हौ, 9 वटा भयो कुकुर।
हाल्दैछ कि? हेलो
है 9 वटा भयो अन्त कुकुर 7वटा बच्चासँगै ल्याइदिएछ फेरि ससुरा बाजेले।
हजुर,
ऊ यहाँ भित्र ल्याइदिइरहेछ, गाडी रिजर्भ गरेर चाहिँ ल्याउनु पर्ने फेरि कुकुर। 9वटा बच्चा, ए 7वटा बच्चा रहेछ। यहाँ फेरि एउटा खतरा आइरहेछ। आम्माम, बरु यो दिएको भए हुन्थ्यो नि मलाई त, म पाल्थेँ नि यो त।
एउटा मात्रै है। बक्सा खतरा हो।
यो त खतरै हो नि, हेर्दै त कस्तो खतरा छ यो।
एक साल बढी मात्रै हुँदैछ।
ल ल ल ल, तपाईँहरूकोतिर पनि छ भने पठाउँदै गर्नुहोस् है साथीहरू। कुकुर चाहिँ यहाँ कुकुर फार्म खोल्ला जस्तो भयो यहाँ त, नागाल्यान्ड सप्लाई गर्ला जस्तो भइगयो नि अब।
कुकुर सानो खालको छैन हो, ठुलो खालको हो, यो बिक्री हुने खालको कुकुर हो।
कन्टिन्यू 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 गर्नु न।
8वटा कुकुर यहाँ ल्याएर भुपारी राखेर चाहिँ सानो खालको छैन भन्छ त कुकुर।
आयो
अरे तिमीलाई बोक्छ हौ पछि, के कुरा गरेको?
त्यो कुकुर माउ हेरेर मेरो डाँको कुकुर रिसायो। झर्केलो छोरा पनि एक दुईवटा त एक्सेप्ट गर्थ्यो अरे कि 8वटा रहेछ बच्चा।
आयो।
होइन होइन, होस् होस् होस्।
कुकुर अब
ल आज तपाईँहरूलाई भन्नुपर्दा हाम्रो सिक्किमबाट अतिथि आउनुभएको छ।
हेलो।
उहाँलाई तपाईँहरू धेरैले चिनिसक्नु भइसकेकै हो। उहाँको रिसेन्ट 1 महिना मात्रै भयो क्याफे पनि ओपनिङ भएको। ठ्याक्कै कहाँ पऱ्यो क्याफे, हाम्रो एड्रेस,
क्याफे तपाईँको रिनोक कलेज, नियर कलेज अपोजिटमा।
ल भोगाएर चाहिँ।
क्याफेको नाम भनिदिनुहोस् न।
क्याफेको नाम चाहिँ तपाईँको सर्कल क्याफे.
ए हुन्छ हुन्छ हुन्छ।
सर्कल क्याफे छ। तपाईँहरू रङ्गली रिनोक घुम्नु जाँदाखेरि है, त्यो रुटमा तपाईँहरू जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ पेम्पा शेर्पा फेसबुक पेजबाट चाहिँ चिनिन्छ होइन।
Yes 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 yes.
र उहाँको चाहिँ मेरोमा फेसबुक खोल्नु बित्तिकै भिडियो आइरहन्छ।
हजुर,
अनि उहाँको क्याफेहरू ओपनिङ भएको पनि मैले देखिरहेको थिएँ र उहाँको फ्यामिलीलाई पनि फ्यापुलो नमस्ते। अनि विशेष भन्नुपर्दा उहाँको परिचय मै भन्नुपर्दा उहाँ पनि पहिला टुरिज्म व्यवसायमा ट्याक्सी नै कुदाउने हुनुहुन्छ उहाँ पनि driving, अनि म पनि।
फ्याफुल्लो। Driving is my passion.
त्यसले गर्दा अब हाम्रो सम्पूर्ण गुरुजीहरू म देख्छु उहाँकोमा आएर कफी पिउँदै गरेको, गफ गर्दै गरेको, सबै सबै सिक्किमको हाम्रो ड्राइभर गुरुजीहरूलाई पनि मेरोबाट फ्याफुलो छ।
हजुर
कुनै समय मिल्यो भने आउनुहोस् होला अनि उहाँको क्याफेमा पनि भिजिट गर्नुहोस्।
हजुर।
हाम्रो आउने गेस्टहरू जति पनि टाढो टाढोको छ अहिले, किनभने यो अघि उहाँले भन्नु उहाँको साथी यता बोलाउनुहोस् न उहाँलाई पनि, हजुर पनि आउनुहोस् न।
हेलो हेलो।
र उहाँ हुनुहुन्छ, उहाँसँग आउनुभएको साथी रविन यता
मिस्टर रबिन भाइ, रबिन बन्दावा, यता गज्जु, मिस्टर गज्जु गजेन्द्र छेत्री।
हजुर। अनि यसपालि तपाईँहरूलाई थाहै भएको कुरो, अलिकति दुःखको पनि कुरो उहाँले अघि भन्नुभयो, जुन काश्मीरको जुन त्यो हाम्रो पुलवामामा भएको घटनाले है,
काश्मीरमा। हजुर।
टेरर एट्याक जुन थियो है,
हजुर, त्यसले गर्दा हामी दुखी पनि छौँ। त्यस्तो नहुनु पर्ने थियो, तर त्यहाँ अब त्यस्तो हुनु गयो।
यस,
त्यसले गर्दा बेसी एडभान्स हाम्रो अहिले चाहिँ के छ, सिक्किम आउने भएको छ गेस्टहरू चाहिँ।
सिक्किम, दार्जिलिङ,
सिक्किम र दार्जिलिङको लागि चाहिँ एडभान्टेज छ यो है।
अझै बेसी सिक्किम, किनभने जुन त्यहाँको लोकेसन र हाम्रो नर्थको लोकेसन एउटा एउटै देख्ने क्या, हिमालकै फेद भएकोले गर्दा।
एउटा एउटा छ,
Yumthang valley and Gurudongmar lake.
अनि एकदमै एकदमै र सिक्किम प्राय आउने भएकोले गर्दा हाम्रो जति पनि टुरिस्ट ड्राइभर साथीहरू हुनुहुन्छ, तपाईँहरूले यसो घुमाउँदै जाँदा हाम्रो यहाँ पेम्पा शेर्पा जो हुनुहुन्छ उहाँको सर्कल क्याफे है,
सिमिलर पोइन्टहरू छ यहाँनिर है।
Yes,
त्यहाँ एकचोटि भिजिट गर्नुहोस्, उहाँसँग बसेर भलाकुसारी गर्नुहोस्। तपाईँहरू गाडीलाई पनि यसो आराम हुने एकछिन।
आराम हुन्छ।
त्यो हाम्रो तपाईँको जलुकको उकालो पनि पऱ्यो त्यही रुट,
त्यही हो।
हजुर हजुर हजुर, त्यही बाटो पऱ्यो।
जलुक उकालोको एकदमै राम्रो टर्निङहरू भएको।
हजुर,
कतिवटा छ टक्कै त्यहाँ?
32 32 गाडी।
32
32वटा चाहिँ टर्निङ मात्रै छ।
हजुर,
त्यो रेकर्ड छ, अरू जग्गा छैन होला,
टप 10मा, वर्ल्डमा टप 10।
वर्ल्डमा टपमा।
टप 10मा आउँछ।
हजुर,
अन्त लु हेर्नुहोस्, सिक्किममा चाहिँ छ है साथीहरू, त्यो पनि उहाँको एरियामा पर्छ त्यो जग्गा पनि।
हजुर,
फोटो चाहियो भने तपाईँहरूले फेसबुकमा यो गुगलमा सर्च गर्नुहोस्, जलुकको उकालो भनेपछि चाहिँ खतरै छ,
खतरै छ।
खतरै छ।
हजुर,
खतरै छ। र आज तपाईँहरू आउनुभयो, खुसी छु है।
हजुर,
यसरी भलाकुसारी गर्दै गरौँ। र तपाईँकोबाट हाम्रो दर्शकलाई केही छ कि?
म everyone, this is Pempa Sherpa है। म यही भन्न चाहन्छु यङ जेनेरेसन अनि म भाइ बहिनीहरूको लागि प्राय कुराहरू राख्छौँ है। हाम्रो नेपालीले चाहिँ है यतिको यस्तो बन्जर जमिनमा चाहिँ हाम्रो र ब्रदरले चाहिँ यस्तो काम गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेर चाहिँ हामी आजभन्दा अगाडि 2 महिना अगाडि है हामी आउँ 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 भन्ने प्लान भएको थियो, तर हामी सन्दकपुर गयौँ। तर आज हाम्रो किस्मतमा चाहिँ हामी 3 जनाको नाम थिएछ, एकजना भाइ आउनु पाएन हो, तर हामी यहाँ आयौँ है।
ए उहाँको नाम भनिदिनुहोस् न त, नआउनु न।
नआउने चाहिँ हाम्रो चाहिँ घनश्याम छेत्री है, उहाँलाई चाहिँ पुरा मिस गर्छु, मेरो छिमेकी भाइ नै हो।
अच्छा, उहाँलाई चाहिँ मिस गर्दैछौँ हामी।
अनि हाम्रो जातमा चाहिँ हामीले कति कुराहरू चाहिँ हामीले सोच्छौँ कि हामीले गर्नुभन्दा अगाडि हामीले सक्दिनँ होला भन्छौँ है। आज बिहानै एउटा भाइले मलाई फोन गर्नुभएको थियो होइन, हामीले चाहिँ गर्नुपर्छ, लड्नुपर्छ, गरेर हामीले देखाउनुपर्छ है।
एकदमै
सी लेभलको मान्छेले चाहिँ हाम्रो लाचेन, लाचुङ, दार्जिलिङतिर आज होटेल चलाउनु सक्दैछ भने चाहिँ हामी यहीँको मान्छेले हामी किन सक्दैनौँ होइन, सबै सक्छौँ है।
यहीँकोले चाहिँ किन सकेन?
त्यसको लागि चाहिँ कोसिस र हार्डवर्क, डेडिकेट भन्ने चाहिँ हुनुपर्छ, त्यही म भन्न चाहन्छु।
नेभर गिभ अप भन्ने पनि हुनु पऱ्यो क्या।
नेभर गिभ अप, त्यही म भन्न चाहन्छु तपाईँहरूलाई है।
एकदम
अनि मेरो फेसबुकको एकाउन्ट्स पनि है पेम्पा शेर्पा छ भनेर सबले चिनिहाल्नुहुन्छ है।
पेम्पा शेर्पा एकदम।
मैले अस्ति दार्जिलिङमा घुम्नु जाँदाखेरि मलाई 2-3 जना हाम्रो गुरुजीहरूले ए ऊ रङ्गिलीको मान्छे आउनुभएछ, हिला हिलाके डन्डा हिलाके लकी नम्बर 2 भनेर है, त्यो चिजहरू भन्नु भएको त्यो डरलाग्दो भाइरल भएको थियो होइन।
त्यो पनि भाइरलै हो, भाइरलै हो, त्यो पनि भाइरल हो।
त्यही म भन्न चाहन्छु कि हाम्रो जतिजना अब हाम्रो कन्टेन्ट बनाउने क्रिएटरहरू हुनुहुन्छ होइन, फेरि मान्छेले चाहिँ पुरा अब भनिबस्छ, अब दिइबस्छ, के भन्छ भन्दाखेरि अब मेसेजतिर पनि अब हामीलाई यसको घर छैन, काम छैन, दाम छैन भनिबस्छ है।
एकछिन भन न हौ, एकछिन। हजुर।
भन्नेलाई भनिदिनुहोस्, भन्नु दिनुहोस्, आफ्नो काम अनि आफ्नो डेस्टिनेसनको लागि चाहिँ फोकस गर्नुहोस्, त्यही म भन्न चाहन्छु।
एकदमै धन्यवाद।
Thank you.
यता हजुरकोबाट।
म रबिन राई है।
हजुर।
मेरो सोसियल मिडिया एक्चुअली फेसबुकबाट हेर्नुभयो भने यङ मन्त मेरो नाम छ सोसियल मिडिया एकाउन्टमा होइन।
अच्छा अच्छा,
अनि मेरोबाट चाहिँ हेऱ्यो भने चाहिँ म तपाईँलाई थ्याङ्क्सफुल एकदम है, र तपाईँलाई एकदम थ्याङ्क्सफुल अनि एप्रिसिएट गर्छु होइन।
धन्यवाद तपाईँलाई पनि। हजुर
हाम्रो नेपाली लोकल्सले नै यतिको अब होइन मेहनत गरेर यतिको गर्नु पनि बहुत ठुलो कुरा है, एप्रिसिएट गर्छु त्यो कुराको लागि होइन। अनि जति पनि तपाईँको फेसबुक फलोवर्स छ होइन, जति पनि मेरो छ, म यङ मन्त फेसबुकमा मेरो नाम छ होइन, एज वेल एज पेम्पा शेर्पाको नामबाट सर्च गर्दा भयो होइन।
हजुर,
जतिजना पनि घुम्नुको लागि नयाँ अब अफ साइडको लागि होइन अलिकति ट्राभल गर्नु छ भने चाहिँ, अफ रुटको ट्राभल गर्नु छ भने चाहिँ हाम्रो एकदम र ब्रोलाई सपोर्ट गरेर र ब्रोको यहाँनिर लोकेसन
Off route with off route
एकदमै
एकदम वान अफ the best छ मेरो थ्रुबाट होइन।
एकदमै
यहाँ आएर तपाईँ एकदम लोकल हाम्रो ढुङ्ग्रो पाउँछ कोदोको होइन, अर्ग्यानिक पाउँछ होइन, र तपाईँको चिल्लिज भयो होइन, तपाईँको सेकुवाहरू भएर सबै कुरा यहाँनिर आएर इन्जोय गर्नु लागि चाहिँ one of the best location छ होइन।
हजुर,
तपाईँ सबैजनालाई यहाँनिर welcome छ, तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् है।
एकदमै एकदमै धन्यवाद हजुरकोबाट पनि।
Thank you.
है मेरो नाम त गजेन्द्र छेत्री है, सबैलाई यादै होला, तर गज्जु भाइ भनेर चिनिन्छ है,
या गजिलो भयो
गोजु भाइ भनेर चिनिन्छ,
अच्छा गजु भाइ।
गज्जु भाइ भनेर चिनिन्छ। तर बट किनभने रक ब्रो यहाँ दाकोबाट म भिडियो पनि हेरिबस्छु होइन, जुन चाहिँ यो फाउन्डेसन भयो त्यहाँदेखि म हेरिबस्छु, लाइक पनि गर्छु, किनभने एभ्री किनभने यहाँकै मान्छेले जुन चाहिँ नेपालीले है यति गरिरहेको छ, I like, मलाई यो धेरै मनपर्छ।
हजुर हजुर
तर हाम्रो प्लानिङ थियो 2-3 महिना भयो अगाडि प्लानिङै थियो कि हामी पेम्पा दा हामी यहाँ आउनुको लागि है प्लानिङ थियो।
हजुर हजुर
तर आज आएर तपाईँहरूको यो लोकेसनमा आज हामी आएर हेऱ्यो ओऱ्यो, तर एकदम लाइक है दामी लाग्यो।
दामी
तर नेभर गिभ अप कि नेपालीहरूलाई यही छ कि जति पनि गर्छौँ हामी नेपाली भएर, हामी सबैजना भएर जति पनि ब्लगर छ क्रेडिट गरौँ, यसलाई गरौँ, बढौँ अगाडि, जति सक्दो नेपालीहरूलाई टपमा लिएर जानु हाम्रो एउटै छ चाहना है।
हजुर
आज हामी यहाँ आयो ओऱ्यो तपाईँहरूको सामने आज हामी आएर मजाले एप्रिसिएट गऱ्यो।
एकदमै
यहाँको जति लोकल छ, जति ट्रेडिसनल छ नेपाली है, जुन प्रकारले हाम्रो यहाँ छ त्यो सबै I like है, मलाई सबै यो मन पर्यो।
भन्दै गर्नु ढुङ्ग्रो मन पऱ्यो।
तर आज आउँदै हामीले यही भन्नु छ।
Thank you, thank you तपाईँहरूलाई है। ल साथीहरू, उहाँको च्यानललाई तपाईँहरूले फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, पेम्पा शेर्पा। अनि मेरोमा त उहाँको अघि भने भिडियो आइबस्छ र उहाँको फ्यामिलीलाई पनि फ्यापुलै भन्न चाहन्छु।
फेपुलो।
र आज मलाई धेरै सपोर्ट सिक्किमबाट आइरहेछ, बस्दै गर्नुहोस् है, सिक्किमबाट धेरै सपोर्ट छ र माउमाउली गाउँ पनि भएर होला।
ए हुन्छ।
र सबैजनालाई नमस्ते फ्यापुलो भन्न चाहन्छु। यहाँ त्यसै गरी मेरो एकजना भ्युवर्स यहाँ पनि हुनुहुन्छ, फ्यापु हजुरलाई पनि नमस्ते, स्वागत है।
ए फ्याफुलो फ्याफुलो नमस्ते।
तपाईँ कालिम्पोङबाट ल आज पहिलोचोटि कस्तो देख्छ त पारी कालिम्पोङबाट यो जग्गा?
हजुर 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 हजुर, एकदम दामी देख्दो रहेछ यहाँनिर हो। हाम्रो रबरोले एकदम यहाँ राम्रो गर्नुभएको रहेछ होइन।
हजुर
अब यो चाहिँ एउटा उदाहरण भनौँ न, एउटा इक्जाम्पल कि मान्छेहरूलाई चाहिँ अब बाहिरै गएर कमाउनु पर्छ या त के गरेर कमाउनु पर्छ भन्ने चाहिँ छैन रहेछ।
हजुर हजुर
अब आफ्नै एउटा दिमाग र एउटा त्यो गर्यो भने पनि गरी खानु सक्ने चाहिँ गर्ने अब त्यो बनाएको चाहिँ रहेछ।
एकदमै
अब त्यो चाहिँ हामीलाई एकदम खुसी लाग्यो।
एकदमै एकदमै धन्यवाद, धन्यवाद।
हाम्रो रब्रोलाई चाहिँ एकदम बधाई छ। आज खदा ल्याउनु पाएन, नेक्स्ट टाइम आउँछ।
ए भइहाल्छ भइहाल्छ त्यो। ल धन्यवाद तपाईँलाई है।
एकदम तपाईँलाई है बधाई छ।
ल ल आज यहाँ स्पेसली भन्नुपर्दा हाम्रो ससुरा अघि नै तपाईँलाई देखाएँ, ससुरालीबाट आउनुभएको हाम्रो अजा यहाँ पाजुलाई, पाजु लाग्ने हो अब खाना खाएन त होइन? ससुरा बाजे अब कुकुरको बदली के लानुहुन्छ त?
म केही लाँदिनँ तिम्रोबाट। मैले जो मैले दिनु थियो दिएँ, लिनु चाहिँ म के पनि लाँदिनँ।
होइन दिनु पनि मलाई पुग्ने गरेरै दियो नि त अन्त 9वटा कुकुर।
अझै ल्याइदिन्छु।
आमामा उयो अर्को ज्वाइँलाई चाहिँ छैन अन्त कुकुर,
अझै के उसलाई त बेच्यो भन्नु।
अझै ल्याउने अरे यहाँ हो कुकुर अजाले गाउँको। ओ भेना अझ के भन्दैछ, एक बेते मात्रै हो ज्वाइँ यो भन्दैछ मलाई, एक बेते पो अरे।
एक बजे हो, एक बजे हो, उसलाई सोध्नु त।
फर्स्ट हो यसको।
ऊ
हट होइन होला एक बेते यो कुकुरमा।
अनुलाले उदिएको
पेट म पोहोर बाबा खसेको बेलामा जाँदा त भ्याइरहेको थियो।
होइन, अर्को कुकुर, अर्को कुकुरको त्यही हो, एक बजे हो।
अब नल्याउनुहोस् ल, म खुट्टा ढोक्छु कि ससुरा बाजे।
ढोकिहाल्नु पर्छ कहाँ, यसो गर हुन्छ, ढोक न।
होइन त्यो खालको अब नल्याउनुहोस् ल, ल्याउनु पनि त एकैचोटि 8वटा कुकुर ल्याउ
ल्याउँदैन। ससुरा बाले ल्याउँदा ल्याउँदा ल्याउने
बरु त्यसको बदली बाख्रा ल्याइदेऊ न मलाई। बाख्रा किनेर कहाँ हो, यसरी कुकुर ल्याए जस्तो नि।
बाख्रा किने होइन,
अयो पुऱ्याउनु त यहाँ हेर्नु दुई दुईजना मान्छे ल्याइल्याएको छ फेरि पुऱ्याउनु भएको छ भनेर। साह्रै पारे कुकुर ल्याएर आउँदा।
ल्याउँछु एक दिन।
ल साथीहरू होइन, तर होइन पाप हुनुभन्दा त पालेकै राम्रो नि त। त्यो चाहिँ अब यो त साथीहरू दिलगी हो, तर पनि है उता घरमा बिहाको थियो, त्यहाँ चाहिँ बेसी भएको कारणले चाहिँ यहाँ ल्याएको। किन यहाँ चाहिँ जङ्गलमा बेलुका यसो वन जङ्गल आउँछ कि जो जङ्गली जनावरहरू, त्यो पनि खेद्नु भयो। अनि अर्को चाहिँ बाँदर क्या, विशेष बाँदर आउँछ र यसको लागि एउटा साथी चाहिँ चाहिएको थियो मलाई। अब एउटा साथी भनेको एकैचोटि यहाँ त 7-8वटा आइगयो नि। अब यो भुराहरू हुर्किँदा त लसो लाग्नु भएको।
हजुर फेरि भेटौँ त ल।
हवस् हुन्छ, हवस् नेक्स्ट टाइम फेरि भेटौँ ल, आरामले जानुहोस् है ल।
हुन्छ, आउँछु फेरि मजाले। हुन्छ।
मङ्पू आउँदा यसो गुरु सम्झेर आउनुहोस् न।
एकदम हुन्छ हुन्छ है। र त्यस्तो छ हौ अहिले चाहिँ साथीहरू हाम्रोमा।
तिमीले चाहिँ कुकुरको दाम कति छ थाहा छ? हैदराबादमा।
संसारमा तपाईँ पहिलो व्यक्ति ज्वाइँलाई चाहिँ दाइजोमा कुकुर दिने चाहिँ तपाईँ नै हो, त्यो पनि 14 वर्ष बाद। संसारको सबैभन्दा पहिलो व्यक्ति उहाँ छ। हो भेना, ज्वाइँलाई पहिलो, संसारको सबैभन्दा पहिलो चाहिँ तपाईँ नै हो।
अब काका रिसाउँछ है, अब काका रिसाउँछ।
ल्याउनु पनि ल्याएछ 8वटा, 9वटा भयो नि मेरो घरकोसँग।
मलाई
ए मौसँग 9, मेरोसँग 10,
काकाले
कहाँ हौ? आठवटा हो मौसँग।
ए मौसँग 8वटा, बच्चा 7वटा।
बच्चा सातवटा, एउटा मौ हाम्रोसँग नौवटा भयो।
आम्मा हो, तपाईँ त खतरा भाइरल मान्छे पो रहेछ त हौ। भोलि यहाँ अरू मान्छे पनि आएर च्यानलमा आएर तपाईँलाई सोध्ला नि ज्वाइँलाई किन त्यसो गरेको भनेर।
म भन्छु नि त, किन भने
ऊ यहाँ दुइटा अझै कुद्दैछ, अब यो पनि मेरोमै आउँछ हो, यो दुइटा पनि मेरोमै आउँछ फेरि। ऊ यहाँ तल छौरी छ, त्यो गाउँभरिको डाँगो पनि मेरोमै आउँछ।
यस्तो हुनुपर्छ नि कुकुर उहाँको यस्तो कालो।
यहाँ त कुकुरको फार्म खोल्ला जस्तो भयो त।
पुर्नु दाजु।
अहो हतु पार्ने रहेछ कुकुरले। साथीहरू चिन्नुभयो उहाँलाई, संसारको पहिलो व्यक्ति ज्वाइँलाई कुकुर दाइजो दिने मान्छे। चिनेको खतरै हो नि ससुरा बाजे, खतरै हो ससुरा बाजे, खतरै हो।
माया लाग्छ हौ, माया लाग्छ।
हजुर उहाँ संसारको पहिलो व्यक्ति भइगयो नि अब।
अरे
अझै
होइन, गाई दियो भने काटेर खाइहाल्छ हो, बाख्रा दियो भने बाख्रा काटेर खाइहाल्छ, कुकुर त खाँदैन त हौ।
आम्मा हो,
बिरालोले सातवटा ब्याउने होइन है, बिरालोले सातवटा ब्याउने होइन।
के बिरालो ल्याइदिउँ?
है होस्, छ बिरालो पनि छ मेरोमा छ। अब पुग्यो मलाई, नल्याइदिनु, अब भारी पुग्यो मलाई।
मैले भन्नु त जान्नु पनि परेन।
तपाईँको क्यारो के छ होला?
छ त हजुर, यहाँ छ नि।
ओके ओ
ल ल साथीहरू, ल लागेको हजुर, खानापिना भयो, ल आरामले जानुहोस्।
ल ल ठिकै भयो।
कहिले आउने अब?
अब म हेर्छु, विचार गर्छु।
फेरि त्यो गाउँकोले सूर्य लैदिदेऊ ज्वाइँ गाउँ भने नल्याउने, अब चाहिँ भयो।
होइन के ए
कुकुर
तर ससुरा बाजे एकदम मन पर्यो मलाई चाहिँ।
कुकुरको कुरा होइन, मान्छे नल्याउनु,
होइन नि,
दामी।
मान्छे नल्याउनु,
मान्छे ल्याइदिनु पर्यो।
मान्छे ल्याइदिउँ, मान्छे पनि ल्याउनु।
अब यहाँ भोलिदेखि वेटर पनि कुकुर बनाउनु भयो त बिहान, वेटरहरू पनि।
4 नम्बरबाट आउँदा, 4 नम्बरबाट आउँदैछ
ल साथीहरू हस्, राखौँ यतिमै। अब भोलिको अपडेट भोलि नै दिनेछु तपाईँहरूलाई।
मान्छे आएको आएकै ल्याउँछ होला। ऊ जाडो जान्छु भनेको कति।